तपाईँले पनि राख्नुहुन्छ अब कार्यकक्षमा,
राख्नुपर्छ। अब नभए तपाईँको हाम्रो क्षेत्र चाहिँ भारतले राख्ने, हाम्रो प्रचण्ड चाहिँ तपाईँको यो 12 मुद्देको र 17,000को हत्याराले एक शब्द बोल्न नसक्ने, त्यो नक्सा राखिदिए बापत यसकी छोरीलाई चाहिँ तपाईँको 45 लाखको हार दिने, घुस खुवाएको होइन, त्यहाँ गोप्यता भङ्ग गरेको होइन। चलो अब यो अब नछोड, किन छोड्ने त देश?
यहाँले पनि कार्यकक्षमा राखेर अब छोड्नुहुन्न
भारतको संसद भारतमा यत्रो घुमेर आयो, सामाजिक सञ्जाल हेर्छ कि अरू नै सञ्जाल हेर्छ यसले? अब बालेन शाहको जागिर तपाईँको यो प्रचण्डले अथवा भारतले खोज्न सक्दैन, प्रचण्डको जागिर चाहिँ खोज्न सक्छ।
भारतलाई होइन
त्यो स्वाभाविक रूपले ग्रेटर नेपालको प्रश्न अब उठ्छ। प्रचण्डले परराष्ट्र मन्त्री र परराष्ट्र सचिव नराख्नुको पछाडिको कारण के? त्यहाँ कुनै गोप्य डिल भएको छ। पुष्पकमल दाहालले त्यो राखे उप कुनै आधिकारिक विरोध जनाएनन् र गोप्य रूपमा मलाई के सम्बन्ध छ आशंका छ भने यो पुष्पकमल दाहालको सहमतिले यो काम गरिएको छ। उसले कुनै पनि हालतमा विरोध गर्न सक्दैन। तपाईँको चाहिँ हिराको हारसँग सार्छन्, कसैले भैँसीसँग सार्छन्, कसैले चाहिँ बन्दुकसँग सार्छन्। आर्जु देउपालाई कतिवटा सारी ल्याएको चाहिँ थाहा छ यसलाई। यो अरू थाहा पाउने होइन नि त, आर्जु देउपाको लौटी धुने मान्छे हो नि त, यो सारी धुने मान्छे हो नि, त्यो भारतले नै उठायो। तर समस्या के भयो भने भएकै रहन्छ कि रहँदैन, अहिले भएकै जोगाउनलाई हम्मे हम्मे छ। किनभने कहिले भैँसीसित सार्छन्, कहिले प्रचण्डका छोरीलाई हार दिएर सार्छन्। प्रचण्डकी छोरीलाई दिएको हार राज्यको प्रतिनिधिको हैसियतले दिएको, पाकिस्तानमा
होइन, उहाँलाई भारतका उच्च अधिकारीले हार दिएको विषय।
किन दिए त, किन दिए त हार? घुस खुवाएको हार ल्याएर बुझाउँदिन भने यो अर्को भ्रष्टाचार हो, अर्को मुद्दा लाग्छ यिनलाई। ग्रेटर नेपालको नक्सा हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्ने हो भने ग्रेटर नेपाल आउँछ। सुगौली सन्धि रद्द हुने बित्तिकै अगाडिको नक्सा आन र फडिन्द्र नेपाल त्यही तर्क लिएर गइरहेको छ। त्यस दह्रो हुने हो र अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गर्ने हो भने त्यही 1950 को सन्धिले तपाईँको ग्रेटर नेपाल आउँछ। ढुक्क हुनुहोस् तपाईँ नेपाली जनता, बजेट जम्मै माडवारीले बनाउँछ।
स्वागत छ।
नमस्कार, धन्यवाद।
देशको परराष्ट्र मन्त्रीले अखण्ड भारतको नक्साको विषयमा मलाई जानकारी छैन भनेर इन्टरभ्यू दिइराख्दाखेरि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले उनको कार्यकक्षमा सुगौली सन्धिभन्दा अगाडिको ग्रेटर नेपालको नक्सा उनले राखे। यो उनले किन गरे होलान्? ठ्याक्कै यहीँबाट जाउँ,
अब भारतले नेपालको कपिलवस्तु लुम्बिनी विराटनगर आफ्नो संसदमा राख्यो। पुष्पकमल दाहालले त्यो राखे उप कुनै आधिकारिक विरोध जनाएनन्।
कुरा गरेको छु भन्ने खालको उहाँको
कुरा गरेको त अब त्यो कुन काना गरे कि अब यो लग्या ठिक भयो, यति मात्रै किन राख्ने, तिमीले मलाई 10 वर्ष पाल्यौ, यो देशै लैजाऊ भनेर गरे कि के थाहा छैन। त्यही कारणले नि आफ्नी छोरीलाई मात्रै राखेर त्यो राष्ट्रिय सुरक्षा सल्लाहकार र परराष्ट्र सचिवसँग वार्ता गरे। यो सिक्किम कसरी बनाइदिने, नागरिकता विधेयक कसरी चाहिँ पास गराउने, अनि सिक्किम भइसकेपछि मलाई मुख्यमन्त्री दिने कि नदिने, त्यो कुरो भयो होला नि त। परराष्ट्र मन्त्री र परराष्ट्र सचिव र नेपालको पनि राष्ट्रिय सुरक्षा सल्लाहकार होला नि त, इन्द्रजित के राई जस्तो होला नि त त्यहाँ। अहिले त त्यो त थुनामा छ। अनि त्यहाँबाट बङ्गलादेश जसले भारतले बनाइदिएको हो नि, बङ्गलादेश त पाकिस्तानबाट टुक्राएर भारतका सेना गएर त्यसले चाहिँ उसको बङ्गलादेशका केही क्षेत्र भारतमा राखेकोमा उसले आधिकारिक रूपमा चाहिँ तपाईँको विरोध जनायो। विरोध जनाएको हाम्रा यी चाहिँ 12 बुँदेका टट्टुले चाहिँ आधिकारिक रूपमा विरोध जनाउँदैनन् र गोप्य रूपमा मलाई के सम्बन्ध छ आशंका छ भने यो पुष्पकमल दाहालको सहमतिले यो काम गरिएको छ। उसले कुनै पनि हालतमा विरोध गर्न सक्दैन। अब जहाँसम्म बालेनले राखेको हामी शक्तिशाली हुने हो भने 1950 को सन्धिले योभन्दा अगाडि गरिएका जम्मै सन्धि सम्झौता रद्द भनेको छ। त्यो सुगौली सन्धि पनि रद्द छ। बेलायतले भारत छोडेर जाँदा यो एरियाका जति मैले आफ्ना भूमि मैले कब्जा गरेको थिएँ ती भूमि चाहिँ तत्त देशलाई जिम्मा लाएर जान्छु भनेर के हो भने भनेको छ। हामी शक्तिशाली हुने हो भने। तर यहाँका नेता जम्मै 12 मध्येका भारतका टट्टु, कसैले देश हिरासँग सार्छन्, कसैले देश तपाईँको चाहिँ हिराको हारसँग सार्छन्, कसैले भैँसीसँग सार्छन्, कसैले चाहिँ बन्दुकसँग सार्छन्, कसैले चाहिँ के हो भने चाहिँ तपाईँको गोलीसँग सार्छन्। अब यो एनपी साउद जो परराष्ट्र मन्त्री छ यसलाई चाहिँ के थाहा छ भने आर्जु देउपालाई कतिवटा सारी ल्याएको चाहिँ थाहा छ यसलाई। यो अरू थाहा पाउने होइन नि त, यो आर्जु देउपाको लौटी धुने मान्छे हो नि त, यो सारी धुने मान्छे हो नि। यस्ता यो देशका परराष्ट्र मन्त्री अनि यो देशको चाहिँ तपाईँको रहन्छ। अब जहाँसम्म बालेनले अघि मैले भने त्यो स्वाभाविक रूपले ग्रेटर नेपालको प्रश्न अब उठ्छ, त्यो भारतले नै उठायो। तर समस्या के भयो भने भएकै रहन्छ कि रहँदैन, अहिले भएकै जोगाउनलाई हम्मे हम्मे छ। किनभने कहिले भुइँसित सार्छन्, कहिले चाहिँ तपाईँको प्रचण्डका छोरीलाई हार दिएर सार्छन्। अब यो प्रचण्डकी छोरीलाई दिएको हार राज्यको प्रतिनिधिको हैसियतले दिएको, पाकिस्तानमा
होइन, उहाँलाई भारतका उच्च अधिकारीले हार दिएको विषय
किन दिए त, किन दिए त हार? घुस खुवाएको? इमरान खान पाकिस्तानमा झगडा, यो पाकिस्तानका इमरान खानलाई मुद्दा लागेको, उसले विदेश जाँदा विदेशी सरकारले दिएको उपहार राज्य कोषमा दाखिल गरेन भनेर। अहिले तपाईँको सङ्ग्रहालय छाउनुहोस् छाउनीमा महेन्द्रलाई विश्वका जुनसुकै नेताले दिएको उपहार अहिले त्यो सङ्ग्रहालयमा भेट्न पाउनुहुन्छ। गाडी दिए उपहार, जे जे बन्दुक दिए उपहार, जे जे उपहार दिएको छ विदेशीले, राजा महेन्द्रले लगेर त्यो उपहार जति सङ्ग्रहालयमा राखिदिएछ। अहिले यो 46 साल पछाडि कति नेता चाहिँ विदेश गए? माधव नेपालले विदेशीबाट उपहार ल्याएको राखो राखेन, झलनाथले राखो राखेन, केपी शर्मा ओलीले राखो राखेन, विद्यादेवीले राखिनन्। त्यो त रेकर्डबाट देखिन्छ नि त। यिनीहरू हिजो राज्यको प्रतिनिधि भएका हैसियतले दिएको, अब यो गङ्गादाललाई दिएको हो कि होइन मलाई थाहा छैन, दिएको अधिकारी हो भने राज्य कोषमा यो पैसा के अरे तपाईँको हार ल्याएर बुझाउँदिनँ भने यो अर्को भ्रष्टाचार हो, अर्को मुद्दा लाग्छ यिनलाई। तर यो देशमा भ्रष्टाचार गर्ने पार्टी जति अपराधी, आपराधिक जत्था, डाका दल, त्यसका सदस्य जति चाहिँ जम्मै त्यो डाका दलका सदस्य, अनि आफू मात्रै बिग्रेनन्, आफू बिग्रे, छोरो बिगारे, स्वास्नी बिगारे, नातिनी समेत बिगारे यिनीहरूले। जम्मै भ्रष्टाचारको आउँदा पुस्ता हेर्नुहोस् त, टोपबहादुर राजमाझीको छोरो भ्रष्टाचारमा सामेल छ, कृष्णबहादुरमा के अरे तपाईँको रामबहादुर थापा बादलको श्रीमती र छोरो संलग्न छ। पारिवारिक डाका दल बनाएर भयो त। अनि तिनजना मान्छे मिलेर अलग बाहिरबाट हेर्दा डाका दल अलग अलग छन्, एउटा झिझाका डाका, अर्को कताको डाका, अनि एक ठाउँ बसेर ठुलो देश डाका गर्ने बेला तिनजना मान्छे एक ठाउँ मिलिहाल्छन्। अनि अहिले भन्नुहोस् त, त्यो भुटानी शरणार्थी काण्डमा टेकनाथ रिजाल र के राजु भण्डारी जम्मैले जम्मैलाई पोलेको छ। टेकनाथ रिजालले त प्रचण्डलाई पोलेको छ। मलाई टोपबहादुर रायमाझीले भुटानी शरणार्थीलाई विदेशमा तपाईँको नेपालीलाई भुटानी शरणार्थी बनाएर लाने विषयमा हामीहरूलाई टोपबहादुरले प्रचण्डकामा लगाएको थियो। प्रचण्डले मसित अहिले तपाईँसित कुरो गर्न बढी छलफल गर्न मसित समय भएन, टोपबहादुर रायमाझीलाई भन्नुहोस्, जे टोपबहादुरले भन्छ त्यही गरिदिन्छु भनेर गरे। मन्त्री परिषदबाट निर्णय गराए, आयोग बनाए, नागरिकताको तपाईँको प्रतिवेदन फेरे। टेकनाथ रिजालले के गरौँ भने नक्कली कार्ड पनि बनाइदियो। यस्ता यो देशका राजनेता छन्, यस्ता यो देशका पार्टी छन्। हिजो सरकारमा नहुँदा पनि अपराधै गरे। नेपाली काङ्ग्रेसले हाइज्याक गरेर 30 करोड भारू खाएकै हो, बिर्सेला नेपाली काङ्ग्रेसले भनेर ल्याएर सुन्दरी जलमा प्लेन राखिदिएछ। आउँदो जेनेरेसनलाई पनि यसरी खानुपर्छ है, हाइज्याक गर्नुपर्छ भनेर प्लेन राखिदिए। एमाले टाउको काटेर आयो, अपराधै हो। केपी शर्मा ओली 15 वर्ष त्यही ज्यान मुद्दामा बसे, राजा वीरेन्द्रले माफी दिए। यी जम्मै चाहिँ के हो भने प्रचण्ड त 17,000को महान मान्छे भन्दै
खैर ती तमाम विषयभन्दा ठ्याक्कै यतैपट्टि चाहिँ ग्रेटर नेपालको नक्सा राखेर बालेन शाहले भारतलाई तिमीहरूले अखण्ड नेपालको नक्सा राख्नुहुन्छ, मैले ग्रेटर नेपालको राख्नु हुँदैन भनेर काउन्टर दिएका हुन्।
अब हो। त्यो साङ्केतिक भाषा हो, हामी पनि राख्नुपर्न सक्छ, अब राख्नुपर्छ।
तपाईँले पनि राख्नुहुन्छ अब कार्यकक्षमा?
अब नभए तपाईँको हाम्रो क्षेत्र चाहिँ भारतले राख्ने, हाम्रो प्रचण्ड चाहिँ तपाईँको यो 12 मुद्देको र 17,000को हत्याराले एक शब्द बोल्न नसक्ने, त्यो नक्सा राखिदिए बापत यसै छोरीलाई चाहिँ तपाईँको 45 लाखको हार दिने, घुस खुवाएको होइन, त्यहाँ गोप्यता भङ्ग गरेको होइन, एउटा तपाईँको राज्यको गोप्यता भङ्ग गरेको एउटा मुद्दा पर्ने सर्वोच्च के अरे यहाँ मुद्दा परेको थियो। ध्यानबहादुर राईको एउटा पिएके चापागाई भन्ने रहेछ, इन्डियन एम्बेसीले मन्त्री परिषदका निर्णय किन्दो रहेछ। त्यो किनाबेचीको काम चाहिँ सिंहदरबारबाट चाहिँ ध्यानबहादुर राईको पिएके चापागाईले त्यो मन्त्री परिषदको निर्णय लिएर रत्न पार्कमा जाने, अनि भारतबाट इन्डियन एम्बेसीबाट त्यो चाहिँ मन्त्री परिषदको निर्णय किन्न पैसा लिएर आउने ध्यानबहादुर राईको पिएके चापागाई। त्यस्तो मुद्दा पनि मैले हेरेको थिएँ।
भनेपछि के के गोप्य सूचना त तपाईँको गङ्गा दाहालले दिई, त्यो सूचना बापत 45 लाखको हार दिएको भने कि सरकारी कोषमा जम्मा गर, पुरा चाहिँ तपाईँको सङ्ग्रहालयमा जम्मा गर, होइन भन्दाखेरि यिनीहरू देश बेच्न, नेपाली नागरिक मार्न, नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर विदेश पठाउन जाने गर्ने मान्छेले यो देश राख्छन्। ग्रेटर नक्सा राम, ग्रेटर नेपालको नक्सा हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लड्ने हो भने ग्रेटर नेपाल आउँछ। किन? 1950 को सन्धिले योभन्दा अगाडि ब्रिटिससँग गरेका सन्धि सम्झौताहरू आजका मितिबाट रद्द भनिदिएको छ। रद्द। हाम्रो त सुगौली सन्धि त लिन सानो क्षेत्र बनाएको हाम्रो सुगौली सन्धि रद्द हुने बित्तिकै अगाडिको नक्सा आन र फणिन्द्र नेपाल त्यही तर्क लिएर गइरहेका छन्। देश दह्रो हुने हो र अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा गर्ने हो भने त्यही 1950 को सन्धिले तपाईँको ग्रेटर नेपाल आउँछ, सुगौली सन्धि रद्द हुन्छ।
अब त्यसो भए ग्रेटर नेपालको अभियान चलो, यहाँले पनि कार्यकक्षमा राखेर अब छोड्नुहुन्न।
चलो अब यो अब नछोड, के किन छोड्ने त देश? यो पुष्पकमल दाहालका लागि पनि के आधिकारिक रूपमा पुष्पकमल दाहाल अथवा नेपाल सरकारले भारतलाई विरोध गरोस्, ए यो हाम्रो कपिलवस्तु र तपाईँको लुम्बिनी विराटनगरलाई तिम्रो किन नक्सामा राख्यौ, यो नक्सा अविलम्ब हटाऊ। पुष्पकमल दाहाल यहाँबाट जानुभन्दा अगाडि त्यो सार्वजनिक भइसकेको छ, परराष्ट्र मन्त्री देखिन भन्छ। हेर्नुहोस् त यो देशका कस्ता परराष्ट्र मन्त्री आएको हामीहरूले। भारतको संसद भारतमा यत्रो घुमेर आयो, सामाजिक सञ्जाल हेर्छ कि अरू नै सञ्जाल हेर्छ यसले? होला नि त कि चाहिँ तपाईँको चाहिँ आर्जो सञ्जाल हेर्नु पऱ्यो, आर्जो सञ्जाल हेर्ने हो भने त सामाजिक सञ्जाल देख्दैन यसले।
हजुर।
होइन भनेदेखि त भारतको संसदमा नेपालको लुम्बिनी र कपिलवस्तु र विराटनगर राखिएको छ, त्यो थाहा पाइन भन्ने हाम्रो देशको परराष्ट्र मन्त्री छ। के परराष्ट्र मन्त्री हो यो? के काम गर्छ यसले? यस्ता यो देशका सत्तामा बसेका देशद्रोही छन्। अब जनताले गर्नुपर्ने हो बाँकी काम त अब, नभए त देशको सिमाना, देशको नक्सा, नागरिकको ज्यान त सरकारले संरक्षण गर्ने हो नि।
अब केन्द्रीय सरकारले यस्तो विषयमा त्यति धेरै चासो नराख्दाखेरि होइन, अब बाहिर गाई आवाज उठेको तपाईँहरूले बोल्दै गर्दाखेरि, तर बालेन शाह उनी एउटा युनिटको महानगरको प्रमुख त हुन्, काठमाडौँ देशभरका विभिन्न 6वटा महानगरमध्ये एउटा महानगरको प्रमुख, उनले नै राख्न पर्ने कारण चाहिँ के हो क्या?
साङ्केतिक भाषा गरे उनले, साङ्केतिक रूपमा अब यो प्रश्न उठ्यो है। फणिन्द्र नेपालले धेरै अगाडिदेखि यो कुरो गर्दै थिए, यो कुरो प्रचण्डका कारणले उठ्यो। र कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो बढी भक्ति टट्टु हुन्छ नि, त्यसले त्यो आफ्ना मित्रलाई तपाईँको पनि अप्ठ्यारो पार्छ। प्रचण्डले यो कुरो उठाइदिएको भए, विरोध दर्ज गरेको भए त नेपालमा तपाईँको ग्रेटर नेपालको नक्सा बालेनले हाल्दै थिएन नि। कहिलेकाहीँ स्वामी भक्त हुन्छ नि, बाँदर भक्ति हुन्छ नि। प्रचण्डको भारतप्रतिको बाँदर भक्ति, बाँदर भक्ति भनेको तपाईँको चाहिँ उसले कोही मान्छेकामा झिँगा नाका बसेछ अनि यसो हातले झिँगो हटाइदिया भए त भइहाल्थ्यो, अनि काटेछ तरबारले नाक काटेको, झिँगो उठेर गयो, झिँगालाई काटेको, झिँगो उफ्रिगयो, ऊ चाहिँ अन्तिममा गएर नाक काटिएछ।
हजुर।
अब म यो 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 चाहिँ प्रचण्डको बाँदर भक्तिले अब भारतको नाक काटियो। यो मौकामा भारत जानुभन्दा अगाडि पहिले यो नक्सा संशोधन गर, नभए म तिमी कहाँ आउँदिनँ भन्नु पर्दैन। यो भाट कसको भाट हो यो? र यसैले मैले त धेरै अगाडिदेखि भन्दैछु, यसैले यो देश सिद्ध्याउँछ है। धेरै ठुल्ठुला काम गरे भन्छ नि, के गर्यो ठुल्ठुला काम? सिक्किम बनाउने काम गरेर आयो कि भुटान बनेर काम गरेर आयो कि के के गोप्य सम्झौता गऱ्यौ, परराष्ट्र र तपाईँको रक्षा भारतलाई बुझायौ कि? त्यही कारणले त परराष्ट्र मन्त्रीलाई थाहा छैन नि त।
अब यहाँ देशको प्रधानमन्त्री उता जाँदाखेरि, भारतमा जाँदाखेरि, हुन त हाम्रो आर्थिक सामाजिक सबै हिसाबको सम्बन्ध पनि छ भारतसँग, तर इपिजी प्रतिवेदनको कुरा उठाउँदा भारतीय पक्ष रिसाउला भन्ने लागेर मैले उठाइनँ भन्दै गर्दा बालेन शाहले त्यो केही ध्यान नदिकन त्यो ग्रेटर नेपाल जुन हाम्रो सुगौली सन्धिबाट गएको भूभाग थियो त्यतातर्फ हाम्रो नेपाल यस्तो थियो भन्ने कोणबाट उनले कुन हिसाबको चुनौती दिएका हुन् क्या यो चाहिँ
उनले साङ्केतिक भाषामा प्रचण्डलाई चुनौती दिएका हुन्। अब बालेन शाहको जागिर तपाईँको यो प्रचण्डले अथवा भारतले खोज्न सक्दैन, प्रचण्डको जागिर चाहिँ खोज्न सक्छ।
भारतलाई होइन?
अनि बालेनले उठाए, कमजोर नभयो यहाँ त यो संसदीय प्रणालीले। त्यसैले यो प्रणालीमा समस्या छ भन्छु नि। आफ्नो क्षेत्र हो भन्न जान्दा जान्दै पनि भारत रिसाउला। त्यो तपाईँले भनेको शब्द पनि लिलाम्बर आचार्यको शब्द हो। फेसबुकमा मैले 3-4 वटा कुरा यसो भने इपिजी कुरो भारत रिसाउला भनेर भने, अनि त्यहाँबाट के चाहिँ 1950को सन्धिको कुरो उठाउला भनेको भारत रिसाएर जागिर खोज्ला भनेर भनिन।
प्रधानमन्त्रीले हजुर
अनि बिजुलीका कुरा गरौँ भन्दाखेरि भारत रिसाउला भनेर उसलाई दिने जति चाहिँ जम्मै दिने, बन्दुकको ज्याला बापत लिने चाहिँ केही पनि छैन, उधारो। त्यत्रो पैसा खर्च गरेर बनाएको Bhairahawa airport, Gautam Buddha airport, ATR विमान मात्रै 15,000को मात्रै रुट दिने। हेर्नुहोस् त यो
होइन, ऊर्जा व्यापार सम्झौतामा ब्रेक थ्रु नै भयो भन्नुभएको छ।
ब्रेक थ्रु हो। अब ऊर्जा व्यापारमा ब्रेक थ्रु भयो। कतिमा किन्ने? तपाईँले गएर कसैको जग्गा किन्ने भनिदिनु भयो ल, किन्ने भनेर किनिन्छ? कतिमा किन्ने? हाम्रोको उत्पादन कस्ट 10 रुपियाँ पर्ला प्रति युनिट, भारतले 4 रुपियाँ किने भने के हुन्छ? यस्ता यस्ता चाहिँ गजाडी कुरो गरेर हुन्छ? यी गजाडी कुरा होइनन्। भन्नु पर्यो नेपालीमा यति लगानी हुन्छ प्रति युनिट, त्यो लगानीको यति पर्सेन्ट बढीमा किन्ने। कति धान त उत्पादन गर्ने, धान किनिदिन्छु म तपाईँलाई ल, तर तिमीले उत्पादन कस्टभन्दा आधीमा किनिदिन्छु। बजारमा 1000 रुपियाँ मन छ, मलाई 500 रुपियाँ दिन्छु भने किनिदिन्छु। अनि बहादुरी गर्ने घरमा गएर, औ माडवारीले मलाई धान किनिदिन्छु भनेको छ भनौँ, अनि कति भाउमा भने त्यो त थाहा छैन। यस्तो चाहिँ घाटाको व्यापार गरेर हुन्छ? मूल्य तय भयो त ल किनिदिन्छु। भोलि यसले त खराब के भयो भने बङ्गलादेश निकासी गर्न पाउँदैनौँ हामी तिब्बत चाहिँ तपाईँको निकासी गर्न पाउँदैनौँ। भारतले के भन्छ, मैले 1000 मेगावाट 10,000 मेगावाट किन्छु भने आज कसरी किन्ने? तपाईँले बजारमा दुध त किन्ने, कतिमा किन्ने? हामी बेच्ने, उसले कतिमा किन्ने तय भयो भएन। यस्ता चाहिँ कुराले के हुन्छ त यहाँ भन्नुहोस् त? केही पर्दै पर्दैन। नेपाल र भारतमा बिजुली पुगेको छैन। बोर्डरमा लगेर तपाईँको बिजुलीको सप्लाई दिनुहोस्, म यति रुपियाँ युनिटमा बिजुली बेच्छु भनेर सार्वजनिक गरिदिनुहोस्। भारतका जनताले हडताल जुलुस लाएर यो बिजुली किनाउँछन्, किनभने उहाँ त बिजुली छैन, तातोमा बस्नु परेको छ, एसी चल्दैन, बुद्धि छैन यिनीहरूको। यो के हो भने भारतले नेपालको बिजुली र नदी नालामा एक अधिकार, 72 साल यो 47 सालको संविधान हुन्जेली एक अधिकार थिएन। यो 72 सालको 17,000 मार्ने संविधान सभाको चाहिँ आएको संविधान र पुष्पकमल दाहाल, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, केपी शर्मा ओलीका कारणले कुनै नदी नाला बाँकी रहेनन्। अब आउँदा सन्ततिले हामी आफ्नै बिजुली बनाउँछौँ नि त, हाम्रा पनि त चाहिँ छोरा नाति पढ्न गएका होला विदेशमा, भोलि चिनले निकासी गर्ला हाम्रो चाहिँ बिजुली लिन्छु भन्ला, पाकिस्तानले चिनबाट घुमाएर म बिजुली लान्छु भन्ला, हामी आफै उत्पादन गर्छौँ न त भन्दा पनि उत्पादन गर्न दिँदैन, किनभने जम्मै बैना गरेर राखिएको। पञ्चेश्वर आयोजना भारतले 20 वर्ष अगाडि केपी शर्मा ओलीले भने होइन, 1 खरब 20 अरब पैसा आउँछ महाकाली सन्धिमा आयो। यही होइन ठुलो महाकाली बेच्ने मान्छे, यही महाकाली सन्धिको कारणले कालापानी र लिपुलेक पनि गयो। यस्ता चाहिँ तपाईँको देशद्रोही यो देशमा सरकारमा छन्। के अपेक्षा गर्नुहुन्छ तपाईँ? म त केही अपेक्षा गर्दिनँ। जबसम्म यी नेता र पार्टी र यिनीहरूले ल्याएको संविधान हामी यहाँबाट बिदा गर्दैनौँ, देश ठुलो सङ्कटमा छ।
एउटा विषय चाहिँ बताइदिनु त, जस्तो प्रधानमन्त्रीको भारत भ्रमणका विभिन्न प्रसङ्गबीच अहिले घटना र विचारले एउटा समाचार सार्वजनिक गरिदियो। प्रधानमन्त्रीको छोरी स्वकीय सचिव गङ्गा दाहाललाई 45 लाख रुपैयाँको हिरा भारतका एक उच्च अधिकारीले उनलाई दिए। त्यहाँ हरेक मिटिङ जसोमा उनी नै सहभागी हुनपर्ने, हाम्रो चाहिँ अधिकारीहरू सहभागी नहुने, उनी कहिले साडी मिलाएर बस्ने, कहिले मोबाइल खेलाएर बस्ने, उतापट्टिका अधिकारीहरू सहभागी हुँदा टिपोटिङ गर्ने, प्रधानमन्त्रीले भनेका भनाइ त्यो बोली बोलीमा उनीहरूले चाहिँ नि च्याप्प पार्ने, त्यो अवस्था सिर्जना हुँदै गर्दा उनको विषयमा टिका टिप्पणी चल्दै गर्दा फेरि एकपटक यो हिराको हार किन गयो, 45 लाख पर्ने हिरा उपहार किन गयो भन्ने कोणबाट ठ्याक्कै
गयो त अरुण गयो, कर्णाली गयो, लुम्बिनी र कपिलवस्तु गए बापत घुस दिएको।
होइन भने पुष्पकमल दाहाल इमान्दार हो भने उहाँका साथमा विदेश भ्रमणमा सधैँ विदेश मन्त्री, परराष्ट्र मन्त्री र परराष्ट्र सचिव हुनुपर्छ। एक्लै विदेशमा भेट्नै पाउनुहुन्न तपाईँ। गोप्य के भेटे त? प्रचण्डले परराष्ट्र मन्त्री र परराष्ट्र सचिव नराख्नुको पछाडिको कारण के? त्यहाँ कुनै गोप्य डिल भएको छ। अरू परराष्ट्र मन्त्री र परराष्ट्र सचिव भयो भने त एक्सपोज हुन्छ। त्यहाँ यिनीहरूको बिचमा कुरो के भएको छ भने बन्दुकको ज्याला र 17,000 मार्ने बमको फिस कसरी तिर्ने, कसरी यो देशलाई सिक्किम बनाउने, कसरी यो देशलाई फिजी बनाउने, सिक्किम बनाइसकेपछि मुख्यमन्त्री को हुने, प्रचण्ड हुने कि नहुने, त्यो तयारी गर्नका लागि तपाईँको त्यो छलफल गर्नका लागि परराष्ट्र मन्त्री र परराष्ट्र सचिव आउँदैन।
होइन, यो हदसम्ममै गएको होला र तपाईँ कस्तो
लिन जा हो त कसले गर्छ? एकछिनलाई भन्नुहोस् तपाईँ, भारतले पुष्पकमल दाहाललाई 10-12 वर्ष किन पालो होला? तपाईँका घरमा खसी किन पाल्नुहुन्छ तपाईँ? दसैँ आएपछि खसी मासु खान पाइन्छ भनेर पाल्नुहुन्छ नि। अनि यी 17,000 मार्नलाई बन्दुक किन दियो होला? हतियार किन दियो होला त? विस्फोटक पदार्थ ज्याला त छ नि केही, किन माया गर्नुपर्ने? नेपालमा लोकतन्त्र ल्याउने, भारत लोकतन्त्रवादी हो भने भुटानमा किन लोकतन्त्र आउँदैन? छैन नि। अहिले पनि भारत बर्मामा तपाईँको सैनिकको शासनलाई समर्थन गरिराखेको छ भारत। भनेपछि भुटानमा राजालाई, तानाशाह राजालाई सपोर्ट गर्ने भारत, बर्मामा तानाशाह सैनिक शासनलाई सपोर्ट गर्ने भारत, नेपालमा चाहिँ राजा हटाउन प्रचण्डलाई किन 10 वर्ष पाल्छ? र मैले अभियोग लागेको भने लिटरेचरले भन्छ, प्रयोगशालाको सुधीर शर्मा, परराष्ट्र सचिव, त्यसपछि परराष्ट्र रका हाकिम जम्मैले लेखेको किताबमा के देखिन्छ भने माओवादी भनेको हामीहरूले पालेको चिडिया हो। प्रणब मुखर्जी भूपू राष्ट्रपति जो अहिले स्वर्ग हिँडिसके, तिनले पनि के भने भने माओवादी भनेको हाम्रो प्यादा हो। प्यादालाई के गर्छ त भन्नुहोस् त? प्यादाले भारतको टट्टु माओको नाम राखेर राहो, मैले पहिलेदेखि भन्थेँ तपाईँलाई, खुल्ला खुल्लो नि अहिले त नाम मात्रै माओको रहेछ नि यो। किन माओको राखियो भन्दाखेरि राहो राख्दाखेरि त मान्छेले पत्याउँदैन, काङ्ग्रेसलाई पत्याएन। अनि नेपालमा इमान्दार हुन्छन् कम्युनिस्ट, यी बैमान हुँदैनन् भनेर माओको नाम राखिदियो। अनि 51 साल चैत 20 गते 40 मुद्दे देशभक्त माग राखो, असमान सन्धि सम्झौता खारिज, टनकपुर सन्धि खारिज, 1950 को सन्धि खारिज, गोर्खा भर्ती केन्द्र खारिज, जम्मै लेखो नि। त्यही लेखेर 17,000 मान्छे हेरेर मर्या होइनन्। अनि त्यो माग राखेर सत्तामा आएपछि पहिलो काम के गर्ने? माग पुरा गर्ने कि भारतमा गएर तपाईँको बिजुली लिएर तपाईँको नक्सा बेचेर आउने, त्यस बेचेर आउने? अनि यिनकी छोरीलाई तपाईँ 45 लाख भएर किन दिएको थिएँ? घुस खुवाएको होइन, सिधा छ नि।
कसैले रहरले उपहार दियो होला नि त।
किन पाउँछ? मलाई तपाईँलाई दियो, परराष्ट्र सचिवलाई दियो, परराष्ट्र मन्त्रीलाई दियो, के राम्री भनेर दिएको हो कि केही होला नि त? किन के राम्री भनेर दिएको हो त? होइन होला। त्यसो पनि धेरै पैसा छैन होला। यो त के हो भने यो चाहिँ पक्का ल्यान्डुप दोर्जे पक्का उसलाई समाउनु पर्यो छोरीले। अब ल्यान्डुप दोर्जे काम गराउनु पर्छ है तिमीले अनन्तकालसम्म।
खैर, अब त्यो यहाँको विचार पनि रह्यो। यतैपट्टि हेर्दाखेरि चाहिँ यो राष्ट्रवादी शक्तिहरूको एउटा महाअभियान जस्तै दुर्गा प्रसाईले घोषणा गरे, त्यहाँ धेरै व्यक्तिहरूलाई डाकेका रहेछन्, यहाँलाई डाकेनन्।
मलाई पनि डाकेको थियो, म जान भ्याएन, म व्यवसायिक कामले। राम्रो काम जसले गरिदिए पनि हुन्छ, नराम्रो सङ्गठित भए, देशको कुरो गरे, जनताका कुरा गरे, राष्ट्रका कुरा गरे, जनतालाई अन्याय परेका कुरा गरे, यी ब्याङ्क र चाहिँ तपाईँको चाहिँ सहकारी लिएर तपाईँको रघुवीरले गरेको अन्याय कुरो गरे, नराम्रो कुरो किन हो र? उसले भन्न नपाउने, उसले जनतालाई कन्भिन्स गर्न नपाउने। अब यहाँ फेरि देश जनताले यस्तै यस्तै मान्छे पत्याउँछ गर्नुहुन्छ कि? पढे लेखेको बुद्धिजीवी त यहाँ देशमा जनताले पत्याउँदै पत्याउँदैन। रवि लामिछाने ठक्क ठिक्क यो देशको नेता, अझै एसएलसी पनि छैन अरे, केपी शर्मा ओली एसएलसी, प्रचण्डता 17,000 वालै भइगयो। यो देशमा बिक्ने मान्छे यस्तै हो, यस्तैलाई पत्याउँछ जनताले, स्वाभाविक हो। त्यसमा पनि राम्रो काम गरे, विरोध गर्नुपर्ने कुरै छैन।
होइन, मैले डाकेर सन्धि डाकिनँ।
राष्ट्रवादीलाई समेटे भने त उहाँलाई धन्यवाद दिनुपर्छ।
उनको अभियानमा त्यसो भए यहाँ लाग्नुहुन्छ अब।
त्यो म भने राम्रो काम हो भने राम्रो भन्ने बित्तिकै लाग्नुपर्छ भन्ने छ र? राम्रो चिज सडकमा गुलाबको फुल हुन्छ, राम्रो राम्रो रहेछ भने त्यो भने के त्यहीँ लागिहाल्नुपर्छ र पर्दैन नि। बाहिरै बसेर पनि त सपोर्ट गर्न सकिन्छ। राम्रो पो भने त म लाग्छु भने हो र। म त यो देशमा म जस्ता मान्छेको आवश्यकै छैन। कस्ता मान्छेको आवश्यकता छ? महाकाली बेच्नेको आवश्यकता छ। म उल्टो भने महाकाली हक ल्याउने भएँ। यो देशमा त नागरिकता बाँडेर कि फिजी बनाउने कि सिक्किम बनाउनेको आवश्यकता छ। म नागरिकता बारम्बार 46 सालदेखि 1-1.5 दर्जन मुद्दा लडेर जोगाएँ, मेरो त कामै भएन। म त एमसिसीको विरोध गर्ने मान्छे, जनताले कसलाई पत्याउँछ? एमसिसीको समर्थन गर्नलाई पत्याउँछ भनेपछि मेरो के काम हो? कामै छैन नि। यो देशमा वस्तुस्थिति ग्राउन्ड मेरो भावना बमोजिम भएको भने काठमाडौँका क्षेत्र नम्बर 1 का जनताले प्रकाशमानलाई भोट दिए। के गर्नु त प्रकाशमानले अहिले बोले कति? एक वर्षको तल भत्ता त खाइसक्यो होला। एक शब्द संसदमा बोलेको प्रकाशमानको शब्द सुनेको छ कसैले? किन हाले त नेपालका एक नम्बर नजान्ने मान्छे त होइनन्। काठमाडौँ क्षेत्र नम्बर 1 भनेको सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन बसेको क्षेत्र। किन हाले त जनताले भोट प्रकाशमानलाई? मलाई किन हराए त? मैले काम गरेको राम्रो रहन्छ, प्रकाशमानले गरे राम्रो रहेछ भनेपछि हामी जस्ता मान्छेको त्यो देशमा कामै छैन नि। भारतमा गएर बन्दुक ल्याएर नेपालमा मान्छे मार्ने, सुत्या ठाउँमा टाउको काट्ने, विदेशीलाई नागरिकता बाँड्ने, एमसिसी पास गरेर अमेरिकन सेना ल्याउने, त्यस्ता मान्छे मात्रै नेपाली जनताले रोज्छ। अनि मैले लागेर के काम छ? लाग्ने काम छैन। त्यही कारणले त मैले त राजनीति छोडिदिइसकेँ। अब खालि राष्ट्रियताको कुरो गर्छु, त्यो पनि किन भन्दाखेरि म पनि यो देशको नागरिक हुँ, अरूका लागि होइन। अरूले त अझ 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 यति नागरिकता अहिले रोक्दैछु मुद्दा हालेर, अरू म चुनाव उठ्यो भने त अरू कम भोट पाउँछु म। किन जनताको नजरमा त्यो पर्दै पर्दैन। जनतालाई त पैसा कमाएर ल्याएर देश बेचेका पैसा, नागरिकता बेचेको पैसा र महाकाली बेचेका पैसा ल्याएर मासु चिउरा र रक्सी खुवाउनुपर्छ, पैसा बाँड्न हिँड्नुपर्छ। त्यो काम मेरो नैतिकताले दिँदैन, पक्का कुरा।
खैर, यतैपट्टि हेर्दाखेरि अब त्यसो भए त्यहाँ त्यो अभियान जुन छ त्यो अभियानले कुनै एउटा नयाँ निष्कर्ष निकाल्छ, नयाँ केही हुन्छ जस्तो लाग्छ कि अब यहाँले चाहिँ?
होइन, कोसिस गर्नु हो, हेर्नुहोस्, कोसिस गर्ने। अब फुटबलमा तपाईँको 10-11 जना मिलेर गोल हाल्न खोज्छन्, कहिले गोल हुन्छ कहिले गोल हुँदैन। अब परिस्थिति चाहिँ अनुकूल छ, जनता आजित छन्, यो व्यवस्थाको, यी पार्टीको, यी नेताको विरुद्धमा कोही आइदियोस् न, सशक्त आन्दोलन गरिदियोस् भन्ने अपेक्षा छ। तर जनता सडकमा चाहिँ आउँदैन फेरि, त्यस्तो भलाद्मी छ, अरूले गरिदिनु पर्ने। प्रजातन्त्र पनि भारतले ल्याइदिनु भयो, गजब, भारतले ल्याइदिया प्रजातन्त्र भने। गणतन्त्र पनि विदेशीले ल्याइदिनु पर्यो, दङ्ग पर्छ फेरि, गणतन्त्र आयो गजब हो, तर आफू गर्दैन। जबसम्म आफूले नेपाली जनताले गर्दैन, यो देशको हालत योभन्दा खराब हुँदै जान्छ। हामी जनता सुखी छौँ, किन अरूले गरिदिनुपर्छ जम्मै काम, आफूले नगर्ने। भात पनि अरूले पकाएर ल्याएर खाइदिए आनन्द छ, आफूले खेती गरेर उमारेर नखाने, रेडिमेड खाने भन्नु न। तपाईँको यो भन्छ नि के चाहिँ चाउचाउ 2 मिनट चाउचाउवाला हो, त्यस्तो खालका चलन। अब घरमा भात पकाउने सिस्टम गइसक्यो, रेस्टुरेन्टमा गएर खाने, अरूले गरिदिनु पर्ने जम्मै। त्यसैले हामी नगर्ने। अब एक दिन आए, ए आफ्नो देश आफैले रक्षा गर्नुपर्छ, हामी सडकमा नआई हुँदैन, हामीहरूले नै परिवर्तन गर्नुपर्छ भन्यो भनेदेखि त यहाँ 3 दिनमा हुन्छ।
खैर, यतैपट्टि हेर्दाखेरि चाहिँ यो भूमि साटफेर सम्बन्धीको जुन छ नि त्यो विषय अलिक बढी विवादित पनि भन्यो। प्रधानमन्त्रीले भारतीय भूमिमा गएर लिम्पियाधुरा दिएर बङ्गलादेशसँगको बाटो लिने भन्ने विषय, यो निर्णय त पहिल्यै भइसकेको छ, म त आवश्यक पर्दा प्रमाणै देखाइदिन सक्छु भन्ने उहाँको भनाइ आयो। कस्तो खालको अभियान?
अब त्यो चाहिँ कसको देखाउनु पर्यो, देखाउनुपर्छ उहाँले, धम्काएर मात्रै हुँदैन। तर यो सिँगै बुझाउने मान्छे हो नि, यो थोरैको किन कुरो गर्नुहुन्छ तपाईँ? कालापानी र लिपुलेख त यिनीहरूले बुझाएका होइन, 51 सालको महाकाली सन्धिले बुझायो, कालापानी र लिपुलेख संविधान सभाले बनायो, बुझायो। त्यो चुचे नसा किन छापिएन त्यतिखेर? यिनीहरूले बुझायो होइन। र अहिले सार्वजनिक रूपमा आएको छ 2030-32 सालसम्ममा त्यहाँको जम्मै 7 नम्बर पाटवारी तिरो सम्पूर्ण कुरो नेपालले गर्दो रहेछ। सार्वजनिक कागजै आएका छन्। आफ्नो भूमि सत्ताका लागि बुझाउने यी देशद्रोही 12 बुँदेका एजेन्टले अब फेरि तपाईँ अब कालापानी र लिपुले ल्याएर देशै बुझाइदिन्छ त किन कालापानी र लिपुले? एउटा भन्थ्यो अरे ज्वाइँ चाहिँ मरेछ गोलीले हानेर, अर्काकोले हानिदियो, अनि यसो हेर्ने ओहो धन्न आँखामा चाहिँ लागेन छ भने, ओ मान्छे मरिसक्यो धन्न आँखो चाहिँ जोगिएछ भन्थे अरे सासू चाहिँ।
मान्छे मरिसक्यो, मान्छे मरिसक्यो
त्यही कुरो हो। अब मान्छे मरिसक्यो, ऊ दङ्ग छ, गोली आँखामा चाहिँ नलागेर धन्न आँखो फुटेन छ भन्थे। यो देशै बुझाउने बेला कालापानी र लिपुलेको मात्रै कुरो किन गर्नुहुन्छ तपाईँ? देशै बुझाउँदैन, के बाँकी छ यो देशमा भन्नु त?
होइन, अरू सबै खतम, हामी चाहिँ खराबै गर्न आएको हो र भन्ने खालको अर्थमन्त्रीको भनाइ आयो
देखाइदिनु पर्यो नि त, राम्रो गरेर देखाइदेऊ नि त, राम्रो गरेर त ल। पहिले 52 साल चैत 20 गते शेरबहादुरलाई दिएको माग अक्षरश पालना गर, एक एकवटा पुरा गर।
52 साल।
कुन 1 गते त्यो 40 मध्ये होला, त्यो एक एक पुरा गर त, के के लेखेको छ सम्झ त त्यहाँ। अनि स्विजरल्यान्ड बनाइदेऊ, अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको किन त्यो चाहिँ तपाईँको छोरीले भारतीय विस्तारवादको त्यो 45 लाखको तपाईँको के हिराको हार ल्याउनु पर्ने, त्यो पनि कम्युनिस्टलाई, पशुपतिको तपाईँको जलारी पनि कम्युनिस्टले चढाउनु पर्ने, अनि कम्युनिस्टकी छोरीलाई हार चाहिने, यस्ता सामन्त यी सबभन्दा ठुला सामन्त र देशद्रोही हुनेहरू।
अन्तिम अन्तिममा पनि छौँ। यो करको दर हेरफेरको विषय योले पनि बडो संसदमा चर्चा पायो हरेक वर्ष, के हो यो?
यो यथार्थ हो, यथार्थ मलाई थाहा छ।
अनि दोष जति एउटा नासुरे
अब सुन्नुहोस्, मोबाइलमा लाग्ने ट्याक्समा एकचोटि तपाईँको हरेकचोटि मोबाइलको ट्याक्समा 5 करोड रुपियाँ अर्थमन्त्रीले लिँदो रहेछ। अनि एकजना एमालेका अर्थमन्त्री भएका बेलामा ती चाहिँ अलिक मोगा परेछन्। उसले के भनेछ भने कम्युनिस्टको न मन्त्री भयो अर्थमन्त्री, उसले 5 करोड त काङ्ग्रेसको पालामा त अहिले त 10 करोड लाग्छ भनेछ। उसले म 10 करोड ल्याउँदा मलाई फाइदा हुँदैन भनेर मोबाइलको रेट भन्सार रेट तय गरेन। हरेक चिज यही हेर्नुहोस् त, भोलिपल्ट बजेट आउँदैछ, चाहिँ इलेक्ट्रिक गाडीको भन्सार बढ्दैछ, अघिल्लो दिन 1100 गाडी छुटे, कहाँबाट थाहा पायो? ती जम्मैलाई मुद्दा हाल्नुपर्ने होइन? यी जम्मै अहिले जानुहोस्, यी सचिव र मन्त्री बेलुका माडवारीका गद्दीमा भेटिन्छन्, जम्मैले माडवारीले चलाएका गद्दीवाला हुने। अनि त्यहाँबाट करको हेर्थे र त्यो फेरि एकजना यस्तो मान्छे त्यो देश मरो भन्दै त्यो देशमा करै नआउने रहेछ, के श्रेष्ठ भन्ने रहेछ के नासु, त्यो देश मरो यो त्यो मान्छे मरो भने यो देशमा बजेट नआउने रहेछ कि त्यो बाहेक त अरूले जानेकै छैन नि।
टाइप गर्नलाई
टाइप गर्नलाई हेर्नुहोस् त यो देशको दुर्दशा, यस्तो यस्तो पोख्त पैसाको पोख्त ऊ जम्मै पहिलेदेखि मिलाइरहेको।
होइन, उहाँ चाहिँ पोख्त भएको भएर रिटायर भएर घरा बसेको मान्छेलाई
मलाई थाहा छ, पहिले दूरसञ्चारमा हामी त्यो भर्खर भर्खर थियो, लाइन मागेर ट्रङ्कल गर्नु पर्थ्यो। ट्रङ्कल गर्दा माडवारीहरू त्यो ट्रङ्कलको जुन मान्छे बस्ने दूरसञ्चारको मान्छेमा थियो नि, महिनावारी पैसा दिन्थे। अनि के गर्दो रहेछ त्यसले किन यसो पैसा दिन्छ भनेको त 20 मिनट कुरो गरौँ भने उसले 2 मिनट राखिदिँदो रहेछ। त्यो पहिले त्यस्तो सिस्टम थियो, यो अटोमेटिक सिस्टम थिएन। ए म यति नम्बरमा फलानालाई म फोन गर्छु भनेपछि यहाँबाट माग्नुपर्ने, अनि उसले ल्याएर जोड दिने त्यसलाई, अनि जोड दिएपछि पछि बिल आउँदा कति मिनट कुरो गरौँ भन्ने तपाईँको बिल आउने, बिल आउँदाखेरि माडवारीले पहिले नै पैसा दिएर 20 मिनटको कुरो गऱ्यो भने 2 मिनट 1 मिनट राख्दो रहेछ। भनेपछि यो जम्मै पैसाको खेल हो। यिनीहरूलाई पैसा चाहिएको छ। नागरिक बेचेर विदेश लाने मान्छेले, नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने मान्छेले करको दर रेट फेरेन होला। यो त व्यवसाय हो यिनीहरूको।
अर्थमन्त्रीले प्रतिवाद गरिरहेछन्, अर्थ मन्त्रालयले विज्ञप्ति नै जारी गरो।
परेन परेन, तेल नेपालको छैन, अरू केही परेन। तेल नेपालमा छैन, बिजुली नेपालमा छ। धेरैवटा संसारका गाडीले देशले 30 पछाडि त अब तपाईँको पेट्रोल र डिजलका गाडी उत्पादनै नगर्ने, बजारमै नदिने भनेको छ। यहाँ भारतीय पेट्रोल र डिजलको गाडीको भन्सार घट्छ।
अनि त्यहाँबाट चाहिँ अधिकांश फेरि कस्तो रहेछ भने बिजुलीको जसले बनाओस् त्यसको ब्याट्री चाहिँ जम्मै चाइनिज रहेछ।
ए
टाटाले बनाएको बिजुलीको गाडीको मेजर पार्ट बढी मूल्यको चाहिँ जुन ब्याट्री छ नि, जसोले बनाओस् त्यो चाइनिजले मात्रै उत्पादन गर्दो रहेछ। चाइनिजले उत्पादन गर्ने चाइनिज सामानको चाहिँ भन्सार बढाउने, इन्डियन सामानको चाहिँ भन्सार घटाउने। अझ मलाई 10 जुन 1990 को विज्ञप्ति कृष्णप्रसाद भट्टराईका पालामा एउटा यिनीहरूले सही गरेका छ। अरू तेस्रो देशको सामानको भन्सार चाहिँ तपाईँको दर तोक्दा भारतीय आयातमा प्रतिकूल नपर्ने गरी मात्रै दर तोकिनेछ भनेर त्यहाँ लेखिएको छ। भनेपछि भारत बजार, भारतका उत्पादन नभए त खोजिदिइहाल्छ भारतले त जागिर प्रचण्डको। अनि भारतीय उत्पादन डिजल र पेट्रोल गाडीको भाउ चाहिँ महँगो राखिदिने, त्यसको भन्सार घर सस्तो बनाइदिने। अनि बिजुलीको गाडीको भाउ चाहिँ के हो भने महँगो ट्याक्स बढाइदिने। त्यो थाहा पाएर चाहिँ 1100 गाडी कतिको ज्योतिषी छ त कोही, एकछिनलाई भन्नुहोस् न, ज्योतिषीलाई कोही व्यापारी हेराउन गए, ए यो भन्सारको भोलि भन्सारको अर्थमन्त्रीको चाहिँ बजेट आउँदाखेरि यो बिजुलीको गाडीमा भन्सार घट्छ कि बढ्छ भनेर सोध्यो भने ज्योतिषले त भने होइन होला, कसैले त भन्यो नि त्यहाँ। नभए त्यही दिन 1100 गाडी किन छोटे? प्रमाणै चाहिएन नि केही। यी त जम्मै माडवारीका र तस्करका काम गर्ने नेता हुन् नि। त्यसैले यो त 100मा 100 ठिक हो। हेर्नुहोस् त, सेनिटरी प्याडको भाउ बढ्छ किन छ? तपाईँको यो विदेशबाट, यहाँको चाहिँ विदेशबाट आयात गर्छ शेरबहादुरका छोराले, अनि यहाँ उत्पादन गर्छ अरू नै मान्छेले। यहाँको उत्पादनको चाहिँ कर लाग्छ, बढ्छ, विदेशबाट आउनेहरूको कर लाग्दैन। किन लाग्दैन भन्दाखेरि शेरबहादुरको छोराले धन्दा गर्छ, चोक्लेट बिस्कुटको पनि त्यही धन्दा छ अरे। भनेपछि यी जम्मै भ्रष्टाचार गर्न आएका मान्छेले जहाँबाट पैसा आउँछ त्यही गर्छन्। हिजोको पनि यही हो समस्या, अहिलेको पनि यही हो समस्या। यस्तो कुरो छिरिक्क एउटा राजाका पालामा अथवा पञ्चायत हुन्जेली एउटा चाहिँ लिक हुन पाउँदैन थियो, लिक भएको एउटा पनि थाहा पाइँदैन थियो। त्यति टाइट थियो नि यो त बजारमा। माडवारीले बनाउँछन् यो चाहिँ तपाईँको अर्थमन्त्रीले बनाउने संसदमा पेस गर्ने बजेट भाषण त विनोद चौधरीले बनाउँछ, खेतानले बनाउँछ, अनि तपाईँको गोल्छाले बनाउँछ। नभए यिनीहरूले नबनाउने भए यी राजस्थानबाट लोटार लिएर आएका मान्छे चाहिँ अहिले सबभन्दा बढी धनाढ्य कसरी भए? विश्वको धनीको सूचीमा विनोद चौधरी कसरी पर्यो? त्यसका घरमा मिसिन छाप्ने छ पैसाको भनेपछि त्यही कारणले त अहिले काङ्ग्रेसको संसद भएर बसेको छ। त्यसैले यो के हो भने माडवारी पनि व्यापार होइन, राजनीतिमा लागे। यो देशका लागि सबभन्दा ठुलो दुर्भाग्य हो। र ढुक्क हुनुहोस् तपाईँ नेपाली जनता, बजेट जम्मै माडवारीले बनाउँछ।
बजेट सबै तिनवटा जिल्लामा केन्द्रित भयो अरे, गोर्खा, डडेलधुरा र नुवाकोटा।
त्यो यथार्थै हो त। अब
डिपिआर नगरेको आयोजनाले 1 अर्ब छुट्याइयो अरे।
दिए भयो भने त उनीहरूको बाउको चाहिँ जग्गा र सम्पत्ति न हो, बाउको चाहिँ तपाईँको ढिकुटीबाट बाँड्ने हो।
खैर यतै हेर्दाखेरि चाहिँ
गोर्खामा हेर्नुहोस् त प्रचण्डलाई भोट हाल्ने, अनि तपाईँ तनहुँमा ऊ होला तपाईँको यो राम के अरे अर्थमन्त्री
होइन, गोर्खा, डडेलधुरा र नुवाकोट
नुवाकोटको अर्थमन्त्री, गोर्खाको प्रधानमन्त्री, डडेलधुराको शासन चलाउने शेरबहादुर। अब केपी शर्मा ओली भएको भए झापामा तपाईँको भ्यू टावर बन्थे। यस्ता धेर भाग अख्तियार दुरुपयोग भन्छन् यसलाई त। छ अख्तियार दुरुपयोगमा आफ्नो अख्तियारको दुरुपयोग गरेर कुनै आफ्नो भोटको लागि घुस खुवाएको होइन यो प्रचण्डले।
होइन, कानुन त सर्वत्र छ नि, अब कार्यान्वयनको पाटो होला।
हो कार्यान्वयनको बाटो अख्तियार आफै चाहिँ प्रेम कुमार राई
खैर अब अख्तियार प्रेमकुमार राई भन्नुहुन्छ यहाँले, जस्तो यो केही अगाडि जलहरी काण्ड आयो, संसदमा एउटा सांसदले प्रश्न उठाए यसमा भ्रष्टाचार भएको हुनसक्छ, पछि भोलिपल्ट 3जना नेताहरू सर्लक्क बसे, त्यो डिलेट गर्ने भने प्रधानमन्त्रीले कहाँ हुनु भएको छैन भने सिद्धियो।
खोइ त त्यो मेरो सकियो, अब सकियो, सिद्धियो,
अहिले फेरि यो करको दायरा हेरफेरको विषय आयो, केपी शर्मा ओली र अर्थमन्त्री 1 to 1 छलफल बसे, त्यस पछाडि के के भयो त्यहाँबाट छलफल छलफल भन्थे, एक दिन त संसदमा बवन्डर के गर्दै थिए, भोलिपल्टबाट त्यो पनि गुपचुप भयो।
सकियो। यो जब संसदमा बन्द भन्छन् नि त्यो के का लागि हो भने सम्झौताका लागि।
अनि
अस्ति पनि के एउटा बन्द आइरहेको थियो, संसद चाहिँ तपाईँको चाहिँ रोस्टम घेरे संसद चल्न दिएन भन्थे, राति छलफल भयो सिद्धियो।
यो जम्मै के हो भने भ्रष्टाचारका लागिको भाग मागेको हो। यो हरेक जातमा, पशुपतिमा पनि केपी शर्मा ओलीले मात्रै खायो, शेरबहादुर र प्रचण्डलाई भाग दियो, कति कति किलो दियो, सिद्धियो।
ए
यी जम्मै के हो भने भाग शान्ति दुईजना मिल्छन्, तिनजना मिल्छन्, एक ठाउँ बाँच्छन्, सिद्धिको। अब त यी तिनजना बाहेकको संसदको बेकार यो किन राख्नुहुन्छ यो संसदलाई? तलब भत्ता यिनीहरूको केही अर्थै छैन।
10 लाख दैनिक जसो खर्च हुन्छ अरे संसदमा।
के उत्पादन कति हुन्छ त? उत्पादन कति?
अनि त्यसको त्यसरी खर्च गरेर चलाइने संसद चाहिँ भारतबाट प्रधानमन्त्री आउँदा राँगा ल्यायो कि भैँसी ल्यायो भने दिनभरि बहस गर्छ।
अब त्यही राँगा र भैँसीमा झगडा, बुद्धि नै त्यति छ त। अपराधीलाई जनताले भोट हाल्छन्, त्यो राँगा र भैँसी बाहेक के जाने छ तिनीहरूले? केही जानेका छन्? संसदमा जान्ने मान्छे छन्? मान्छे त्यस्तैलाई पत्याउँछन्, गर्नुहुन्छ के त? त्यहाँ त्यही राँगा र भैँसीभन्दा बाहेकका बुद्धि भएका कुनै मान्छे नै छैनन् त्यहाँ। टिक्क नेपालीलाई मोदीले चिनेर राँगा र भैँसी पठाइदिएछ।
रवि लामिछानेले राँगा र भैँसी मात्र डिस्कस गर्ने भए हामी गोबरै गोबर हुन्छौँ भन्दै थिए।
गोबर त भइसक्यो, के बाँकी छ? गोबर त अझ भैँसीको गोबर होइन, यहाँ त मान्छेका गोबर भइसक्यो यिनीहरू त। हेर्नुहोस् त यिनीहरूको हैसियत। संसद चल्छ 1.5 मिनट, एउटाले बोल्न पाउँछ 1.5 मिनट,
1.5 मिनट 1 मिनट।
1 मिनट। किन तलब खुवाएको त? जनता जनप्रतिनिधिले को बोल्न पाउँदैन भने त्यो संसदको के काम?
अनि यो इन्ट्रेस्टिङ चाहिँ जस्तो सुन्ने समय भन्छन् होइन, सुन्ने समय हो नि त। सांसदले बोलेका कुरा उसले जनताको आवाज बोल्दैछ, सुनिदिने हुनुपर्ने।
सुन्ने हो, सुनिदिने सबै।
अनि के हो यो सुन्ने समय भनेर 1 मिनट,
सो केही केही बेमतलब भनेको, त्यहीको केही हिसाबै नहुने, रतौली भन्छ नि, रतौली खेले यो। त्यहाँ बोलेको केही पनि छैन, के त्यहाँ बोलेर के हुन्छ?
अनि कसैले सुन्दैन त्यसो भए यो त बोलेको नि पुरा गर्न पाउँदो रहेछन्।
पाउँदैन, त्यो पनि पुरा बोल्न पाउँदैन, बोल्दा पनि केही हुँदैन। तिनजना बस्छन् फ्याच्चै सिद्धिको। अनि त्यो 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 छाया छाया यो कठपुतली, यो कठपुतली किन राख्ने? किन त दिनको 10 लाख तिनीहरूलाई तलब भत्ता, तिनीहरूलाई गाडी, तिनलाई सुविधा, बरु त संसद भवन भाडामा लगाइदिए पैसा आउँछ।
अनि यदि केही गरी गलत कसैले बोलो, कसैले आक्षेप लगायो भने त्यो डिलेट हानिहाल, रेकर्डबाट हटा भने,
त्यसैले यो प्रणालीको कुनै काम छैन। डिलेट हानिहाल्यो त, सम्झौता भएपछि हान्नु पर्दैन डिलेट, सिद्धियो,
आक्षेप केही आयो भने रेकर्डबाट हटाइहाल्नु पर्यो।
हटाइदिने अनि मिल्ने तिनजना। अघिल्ला दिन संसद बन्द भनौ, राति बसेर काला कोठामा छलफल गरौँ, ल तँलाई यति मलाई यति, यति खाउँ मिलौँ। अब नभए हामी झगडा गरौँ भने लगिदिन्छन् राजाले, राजाले लाने भयो भनेर मिलो, भोलिपल्ट जम्मै फच्चे, अब एकदम गजबसँग चल्छ फेरि। नभए अघिल्लो दिन बन्द भएको हाउस भोलिपल्ट किन खुल्छ? त्यो कारण केही होला नि त, त्यो सार्वजनिक गर्नु पर्यो। त्यसैले यो संसदको पनि कुनै आवश्यक छैन। केही जनता भ्रम नपर्नुहोस्, यी खालि पैसा कमाउन आएका मान्छे हुन्।
ए यो संसदको आवश्यकता छैन
यी के काम यो संसदको? केही भएको छ यो संसदले? नागरिकता रोक्न सको, एमसिसी रोक्न सको, नागरिक फेरि तपाईँको चाहिँ महाकाली रोक्न सको, के गरो त? बदर गरो
भनेपछि यो संसद पुरानो पुरानो अघिल्ला संसदहरूले के के गरेका छन् ती फाइलहरू खोज्दै खोज्दै यो संसद
होइन, केही खोज्दा खालि त्यो बोल्नेमा त्यो फेसबुक हेरो बोलो, करायो हिँडो, राँगा र भुइँसीमा छलफल गरो, यस्तो छ। त्यसैले यो कुनै जम्मै प्रणाली असफल भएपछि, तपाईँको दिमाग नपलेपछि त मुटु चलेर के काम भयो? केही पनि भएन नि। सिस्टम प्यारालाइसिस भइसकेको छ। अब तपाईँको कलेजो र मुटुले काम गर्यो भने गरेर काम हुन्छ र तपाईँको शरीर त हिँड्दैन। त्यसैले यो असफल प्रणाली, असफल संविधान, असफल नेता, असफल पार्टी र जम्मै आपराधिक जत्था, यो जम्मै आपराधिक जत्था हो नि, कुनै न कुनै अपराधमा संलग्न मान्छे छन्। त्यसैले यो संविधान, यो प्रणाली, यी नेता, यी पार्टीबाट यो देश चल्दैन, त्यो चाहिँ पक्का कुरो।
अब के गर्ने त?
विकल्प निस्किन्छ नि, के गर्ने? संविधान फ्याँक्ने, यी पार्टी फ्याँक्ने, यी नेता फ्याँक्ने, योभन्दा त बरु राजालाई जिम्मा लाउने। अब त्यो भावना जनताको आइसक्यो र पार्टी अब प्रतिबन्ध लाउनुपर्छ। अपराधिक जत्था किन राख्ने? अब अपराधी जत्था हो नि त।
पार्टी प्रतिबन्ध लाग्दा लोकतन्त्र प्रतिबन्ध लाग्छ, यहाँले बोल्नुभएको बोलीमै प्रतिबन्ध लाग्छ भन्दैछन्।
लोकतन्त्र कहाँ छ? कहाँ छ? कहाँ छ लोकतन्त्र? लाग्दैन, प्रतिबन्ध लाग्दैन। बोल्न पाइन्थ्यो पहिले राष्ट्रिय पञ्चायतमा पद्मरत्न तुलाधर र तपाईँको एउटा रूपचन्द विष्ट थियो, ती रो र बौद्ध चाहियो भन्न पाउँथे। यिनीहरूले बनाएका मात्रै हुन् बोल्न पाउने, बरु अहिले बोलेको सुन्दैनन् कसैले, खोलामा गीत गाए जस्तो भइरहेछ, मान्छेलाई रमाइलो मात्रै भइरहेछ। हामीले यति बोल्यौँ, यति चर्चा गऱ्यौँ, यति आलोचना गऱ्यौँ, कसैले सुनो? अनि यो बोलेको के अर्थ? यो बोल्न पाएको के अर्थ?
तपाईँको खानुहुन्छ तर शरीरमा लाग्दैन। बोल्न त किन स्वतन्त्रता हुन्छ भने आलोचना गरेपछि सुधार हुन्छ भन्ने यसको पछाडिको सिद्धान्त यो हो। यो त के हो भने बौला बोले जस्तो भइरहेछ। केही कुनै सुधार भएको छ? कति कति हामी बोल्छौँ नि, केही सुधार पो भएन भनेपछि पुरै
होइन, यहाँहरूले बोलेर त जनताले थाहा पाइरहेका छन् त।
जनताले होइन, सरकारले सुधार गर्नु पऱ्यो नि, संसदले सुधार गर्नु।
सरकारले उहाँ सांसदले मैले यत्रो अस्ति विषय उठाएँ, खै सरकारले भन्छ, सांसदले बोले त सुनिरहेको छैन।
खै अनि के भयो? यो व्यवस्था किन आएन त? जब संसदले बोलेको सुन्दैन, जनताले अनि बोल्न दिएँ भनेर तपाईँले के अर्थ गर्नुहुन्छ? बोल्न दिएर त्यो बोलेको कुरो कसैले सुन्दैन भने किन बोल्ने? बौला बोले जस्तो केही अर्थ भएन नि। त्यसैले यो बोल्न दिएँ भन्छन्। पहिले पहिले त पञ्चायतमा एउटा सानो पत्रिकाले कसैले भ्रष्टाचार गरौँ भनेर एक कोलमको न्युज लेख्यो भने त्यही कटिङ राखेर स्पष्टीकरण सोधिदिन्थ्यो त्यसलाई, तैँले यसरी यो पत्रिका यसरी आयो, यसो स्पष्टीकरण दे भनेर। अहिले त लगाएर काना ठेडी हाल्दैन, केही हुनेवाला
तिनजना नेता बसेर छैन भनेपछि छैन।
छैन। यही भन्नुहोस् न, यो भुटानी शरणार्थीमा प्रचण्डलाई पोलेको रहेछ टेकनाथ रिजालले,
अब के हुन्छ त्यसो भए यो?
हेरौँ न त, अब उनीहरू केही पनि हुँदैन। अनि त्यहाँबाट त्यो सानो भण्डारीले तपाईँको रामबहादुर थापा बादल केसी स्वास्नी र त्यो छोरालाई पोलेको छ। अनि शेरबहादुर के अरे केपी शर्मा ओलीको तपाईँको पिएलाई र श्रीमतीलाई पोलेको छ। मुद्दा कसरी आयो भने बालकृष्ण खाँडले जसरी चिठी लेखे ठ्याक्कै त्यसरी मुद्दा आयो। उनले प्रश्न भनेका थिए केपी बालालाई भन्न जानु पऱ्यो अनि शेरबहादुर बालाई भन्न गएर प्रचण्ड कहाँ गएर जाहेरीमा जसको मान्छेको नाम छ त्यसलाई मात्रै मुद्दा चलाउने, अरूलाई मुद्दा चलायो भने राजनीतिक रूपमा हामीहरूलाई अप्ठ्यारो पर्छ भने ठ्याक्कै त्यही मुद्दा दर्ता भयो। अभियोग पत्र भनेकै टोपबहादुर के अरे बालकृष्ण खाँडले लेखेको चिठी बमोजिम मात्रै अभियोग पत्र दर्ता छ। अब यो पनि हात्ती आयो हात्ती आयो फुस्सा, ललिता निवास त्यसरी नै फुस्सा भयो, अनि वाइट भडी त्यसरी नै फुस्सा भयो, क्यान्टनमेन्ट त्यसरी नै फुस्सा भयो भनेपछि बोलेर के अर्थ रहेछ त भन्नु त? यो प्रणालीमा बोलेर सुधार हुने भएन। बोल्ने खाएपछि त पेट भरिनु पऱ्यो नि, पेट भरिँदैन भने किन खाने? बोल्न त दिनुभयो तपाईँले, हामीले बोल्यौँ, तर उनीहरूले सुन्दैनन्, सुधार गर्दैनन् भने यो बोलाइको के अर्थ छ? छैन। खोला गीत गाएर कसैले सुन्छ? गीत त अरूले गाएर अरूले सुन्यो भने गजब राम्रो बोलिस्, राम्रो गाइस्, कति राम्रो स्वर भन्यो भने नि गीतको अर्थ रह्यो। अहिलेको यो जुन प्रजातान्त्रिक कुरो छ, बोल्न पाएको भन्छन्, यो बोल्न पाएकाले तपाईँको खोलामा बोले जस्तै छ, कसैले सुन्दैन अनघन्टा ठाउँमा।
अन्तिममा छौँ, यो पहिचानको नामको आन्दोलन जुन भइरहेको छ कोशीमा, केपी शर्मा ओलीले यो पहिचानको आन्दोलनमा चाहिँ नेता कार्यकर्तालाई त्यसको काउन्टरमा उत्रिनलाई जुन आह्वान गर्नुभएको छ, अब यसको रियाक्सन कुन हदमा जाला, यो के देख्नुहुन्छ?
अब यो राम्रोसँग जान्छ। यो प्रचण्डले उत्पादन गरेको हो, यो यसको जोस प्रचण्डलाई लाग्छ। अब कथम कदाचित एक नम्बर प्रदेशमा यो आन्दोलन सफल भयो भने अनि अरू प्रदेशमा यो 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 सुरु हुन्छ र यो व्यवस्थालाई यही पहिचानको आन्दोलनले सिद्ध्याउँछ। यो सिद्ध्याउने नै यसैले हो। अब एक नम्बर प्रदेशमा बिस्तारो हेर्दै जानुहोस्, अब फेरि मध्यावधि चुनाव हुन्छ अरे, अब त्यता बाटोतिर जाँदैछन्। अब के अर्थ त यो तपाईँको? यिनीहरूलाई चाहिँ मन्त्री बनेर यी लुठालाई खुवाउने बाहेक के हुन्छ, के अर्थ छ यसको? हेर्नुहोस् त, ठप्प छ एक नम्बर प्रदेश। त्यसैले यो प्रणाली असफल भएपछि, प्रणाली काम नलाग्ने भएपछि यसले काम दिँदैन। अब अर्को गुरुङ लाउनुहोस्, राई डर उ गर्छ, राई लाउनुहोस् त अर्को तराईको मधेसै चाहिँ तपाईँको तराईवादी चाहिँ तपाईँको गाली गर्छ। यो त के हो भने झगडाको बिउ कसले उत्पादन गरेको हो त भन्दाखेरि प्रचण्डले। यसको जननी त प्रचण्ड हो। हिजो चाहिँ 17,000 मार्नलाई बन्दुक बोकाउनलाई जसलाई जे चाहियो त्यही राजा बनाइदियो। राजा हुन्छु भन्दा यो चाहिँ के अरे यो रेशम चौधरी 5 वर्ष जेल बस्यो, यो पनि राजै हुन हिँडेको मान्छे हो नि हो। त्यसैले यो प्रणाली असफल भएपछि एक नम्बरमा यी यहाँका संसदमा खाल खालका समस्या आउँछन्। यो प्रणालीले काम गरेन, यो बजेट भनेको केही हुनेवाला छैन। र म देख्दैछु दसैँको छेउछाउसम्म यति ठुलो आर्थिक मन्दी आउँछ। अहिले सडकमा गाडी छैनन्, मान्छे देखिँदैनन्। अब दसैँको छेउछाउमा देशमा लुटपाटको सम्भावना मैले देखेको छु। अब लुट खसोट हुन्छ, रोजगार छैन, पैसा छैन, खान छैन, घरवाला मान्छेको घर भाडा लाग्दैन, पसलवाला मान्छेको पसल भाडा लाग्दैन, सब बन्द छन्। यति ठुलो आर्थिक मन्दी आउँदैछ, त्यसले कहाँ पुर्याउँछ म भन्न सक्दिनँ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।